लाउनुस् न त।
मेरो मिज्यूले अब यो सदरमुकामको एउटा घरको लाल पूजा पठाइसिया।
ए सुनको लागि बिहा गरेको?
प्रेम कुमारी मन यता बिहा उता।
सम्झिज्यू, त्यो बुढोले बेहुलो त भगायो त कहाँ लाग्यो, जाउँ न हिँड्नु।
यदि तपाईँहरू हुन्छ भन्नुहुन्छ भने जिन्दगीभर आफ्नो बनाउन चाहन्छु।
मेरी आमै कति राम्री देखी भाइ प्याकुली त। अँ भने धपक्कै बली।
राम्री बनाइदियो न केटी हो।
आजको दिन त हो नि भयभरकी राम्री हुने। एक बारको जुनीमा बिहे गर्न लाग्छु।
श्रीकृष्णाय गोविन्दाय वासुदेवाय नमः। ल है, मेरो यहाँ जगेको काम सकियो, अब जन्ती आएपछि मात्रै हुन्छ। खोइ कहाँ गयो जन्ती, कुन बेला आउँछ ने? बल्छी कहाँ गयो?
हजुर हजुर हजुर।
खबर आयो? जन्ती खोइ कुन बेला?
यतिखेर त ए घडी छैन, फेरि यतिखेर आइपुग्नु पर्ने हो।
ऊ
ए बेहुली रेडी गर है।
होइन, बेहुलीको लागि म भनिहाल्छु नि, पहिला जन्ती पर्सिनु पर्यो।
आज दुला सिधै जग्गेमा ढल्छ है। नजर लागिरहेन। रोजर गीत लगाइदियो न, यस्तो लाली क्या लाली।
बाबु टिका लगाइदिए, भिनाजुलाई टिका लगाइदिए। ल ल, श्री कृष्णाय गोविन्दाय वासुदेवाय नमो नमो। हरिओम हरिओम तस तस विष्णुवे नमो। ओम नमः शिवाय, जय भगवान।
ल भिनाजु आउनुहोस्।
ए बस्नु जुत्ता खोलेर।
हजुर बसियो न।
ल अब दुलैलाई बोलाउँ बाबु।
हजुर
दुलैलाई बोलाउँ अब। हो।
ए भित्र के भयो? लो लो ल्याउनु पर्यो, बेल ल्याउनु पर्यो।
ल हल्ला नगरौँ, साइज भेट्किन्छ। ल दुवैजनाले फुल अक्षता लिएर हात जोडौँ। कृष्णाय गोविन्दाय वासुदेवाय नमो नमो। ल चढाइदिउँ। ल अब यो माला दुलैलाई दिउँ, त्यसपछि दुलाले दुलैलाई, दुलैले दुलालाई माला लगाइदिउँ। ल श्री कृष्णाय गोविन्दाय वासुदेवाय नमो नमः। ओम पितृदेवताय कुलदेवताय नमो। ल अब दुलाले आफ्नो माला दुलैलाई लगाइदिउँ।
अब दुलाले दुलाले
ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
घुम्ट घुम्ट।
ल अब सिन्दुर हाल्ने बेला भयो। माइतीले हेर्नु हुँदैन ए ध्रुवे, यो सिन्दुर हाल्ने बेला माइती बच्चीले हेर्नुहुन्न भन्ने हाम्रो संस्कार छ। त उता बाबु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल हरि ओम हरि ओम हरि ओम। विवाह सम्पन्न। ओम नमः शिवाय। प्याकुली र नवराजको विवाह सम्पन्न। ल अब ल विवाह कार्य सम्पन्न भयो। बाबै ध्रुवी अब दिदीलाई बोक्छस् कि भिनाजुलाई बोक्छस्? तीन फन्का घुमाएर टोलीमा राखेर बिदा गर्दै। ल ल ल
दिदीलाई नै बोक्नु पर्यो नि, भिनाजु बिस्तारै हिँड्नुहुन्छ। दिदी आऊ ल भिनाजु।
ल
ल केटालाई पनि हाम्रो पक्षबाट बोक्दै हुन्छ बोकिन्छ नि त।
जा जा गिरौली जा गिरौली ल जा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयामि।
नरौ न नरौ।
नरोइकन जाई प्याके।
नरौ न दिदी, नरौ ल। नरौ न नरौ, नरौ न भने। ए तेरिका। ए दिदी।
प्याके नरो न नरो।
भनेपछि यिनीहरू आएर छोड्यो होइन त?
के अब हामी भतेर खान जाने हो त दाइ?
मैले मन परेको केटीलाई अरूले सिन्दुर हाल्न आउँदैछ, के म त्यहाँ भतेर खान जाउँ? अब म जे भन्छु त्यो गर केटाहरू, बुझिस्? बुझ्यो? हेरौँला त्यसले कसरी सिन्दुर हाल्दो रहेछ।
ए जन्ती आए जस्तो छ।
आयो आयो।
अनि त्यो दुलैलाई रेडी गर है छिटै।
बिस्तारै बिस्तारै बिस्तारै।
ल दुलाले अलिकति फुल अक्षता लिएर हात जोड्नु पर्यो। छरिदिनुहोस्, एकैलाई चढाइदिनुहोस्।
ल अब बेहुली चाहिँ निकालौँ त खोइ बाबु। ढिलो भयो बेहुली निकालौँ।
ल अब निकाल्छ, ल निकाल्छ।
ए दुलैलाई सिँगार पटार सकिएन? ल छिटो गर, यहाँ बाहिर निकाल्न बितिसक्यो। रात पर्छ अन्नाउने बेला।
ल मार्छ अलिकति यता
जोडा
राम्रै छ।
राम्रो छ।
ल अब यो दुलाले दुलैलाई माला लगाइदिनु पर्यो, औँठी भए दुलाले दुलैलाई पनि लगाइदिनु पर्यो।
ठिक छ है, राम्रो छ है, जोडी मिल्या छ।
हेलो।
ए पण्डित, तेरो ज्यानको माया छ भने त्यहाँबाट भागिहाल।
हजुर को बोल्नु भएको हो?
तेरो काल हुँ म। तेरो ज्यानको माया छ भने भागिहाल भनेको सुनिनस्?
तपाईँले भाग भन्दैमा भागिने, रोक भन्दैमा रोकिने, म त्यस्तो खाले पण्डित होइन, बुझ्नुभयो?
फोन गर्ने को रहेछ गुरुबा?
खै को हो त्यो यहाँबाट भाग भनेर भन्दै थियो?
भनेपछि त्यो पण्डितले पनि मेरो कुरा मानेन। जाऊ केटाहरू।
सिन्दुर हाल्ने बेला भयो, अब माइती पक्ष चाहिँ लुक्नु पर्यो।
ए ल ल कपडा पनि रेडी छ। ल ल कपडा लिनु।
यता आऊ, तिमी यता आऊ।
ल ल यो लिनु।
ल लामो धेरै भयो,
फेरि यहाँ गणेशजीको माथि राखौँ है।
ल
ल ल
ल ल मार्छ।
ल
ल उठेर हाल्ने। ल मिलाएर हाल्ने। ल ऊ उताबाट सुरु गरौँ, तलबाट।
तपाईँले यो?
हो त के गरेर भन्छ? काम सुरु गर्दै। मैले मन परेको केटीलाई त्यति सजिलोसँग सिन्दुर हाल्नु पाउँछ? छोरी कहाँ पुगे, ज्वाइँ कहाँ पुगे, जन्ती कहाँ पुगे? हेर मेरो छोरीको बिहे भएर कहाँ सारा दानवहरूले दक्षको एकै विध्वंस गरे जस्तै गरेको अरे। तिनीहरूलाई नछोड सासको।
तिमी चिन्ता नगर, घरमै गएर भए पनि म सिन्दुर हाल्छु।
कहाँ जान्छस् मछली? मेरी ढडिया।
चाँदीको पाउजूले नाच्नै पर्छ बेहुलाको बाउजूले, माया जाल बुन्छु म। झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म। चाँदीको पाउजूले, चाँदीको पाउजूले नाच्नै पर्छ बेहुलाको भाउजूले, माया जाल बुन्छु।
लगाइदे आगो, सिद्धा यिनीहरूलाई जलाइदे। लगाइदे, लगाइदे, जलाइदे।
बस भाउजू डोरबत्ती बालेर ल्याउँछ ल्याउँछ झलल पारेर, खुम्तीतिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
ल ए बाबु, के हो खोइ जन्ती?
टोली जन्ती खोज्ने अहिले अवस्था छैन।
के हो मुया यो? के छ यो? के हो मुया?
के भयो, के भयो यहाँ, के भएको यो खोइ?
ए बल्छी के भयो?
साह्रै महँगो पर्यो नि मैया नानी मास्टरको बिहे त।
भोलि भेटौँला, भोलि।
राजु मास्टरलाई भोलि भेटौँला, अहिले जाउँ।
दिदी आऊ, दिदी आऊ।
मैया नानी राम्रोसित भेट्याउने केटी असल छैन है।
यो जन्त जानुभन्दा अन्त जानु बेस भन्थे, नभन्दै हो रहेछ।
हो रहेछ
यसरी हाने नि।
ए राजुबाबु, भएको चाहिँ के?
के भयो भन्नु, के भएन भन्नु, भोलि भनौँला भाउजू, आज भन्न सक्दिनँ म।
हो र भने ल दुलै नानी, अब त हामी देवर भाउजू दुईजना मात्रै थियौँ पहिला, अब तिनजना भइयो। यस्तै छ हाम्रो त बस्ने ठाउँ पनि, अब जस्तो भए पनि खुसी मानेर बस्नुपर्छ है। तिमीहरू थकै मार्दै गर है बाबु, म माथि यसो खाना बनाउँछु, भोक पनि लाग्यो होला।
ल भाउजू ल। ढोका खुल्लै रहेछ, एकछिन बाहिर आउँछु है।
अब दिउँसो सिन्दुर हाल्नै पाइएन, तर डब्बा चाहिँ लिएर आएको छु, अहिले हालिदिन्छु है। फेरि कुन बजे आयो, एकैछिन है त। होइन को को हो यतिखेर?
म
के भयो?
त्यो है भाग्दाखेरि लडेको थियो कि मार्छ, एक दुई लात त पनि हानेको थियो यहाँ करङमा, साह्रै दुःख। राइफल तेल होला यसो मालिस
ए राइफलको तेल छ, एकैछिन है त, यहीँ राखेको थिएँ। ए यहीँ रहेछ।
नयाँ बेहुली।
ल भाइ, यो मजाले लाएर मजाले मालिस गरेर सुत, ठिक हुन्छ है।
ल ल है मार्छ ल, गुड नाइट।
ल बाबु, दुःख पाइस्, अलिअलि कुटाइ नि खाइस् मेरो बिहेमा है। ल बाबु ल। अब के गर्नु, आफ्नै बिहेमा कुटाइ खायो केटोले, अब चाहिँ कोही पनि आउँदैन। अब सिन्दुर हाल्नु पर्यो। अब राइफलको तेल माग्न आएको रहेछ। को हो? होइन को हो फेरि?
मास्टर साहब, त्यो तपाईँले बिहान दिनुभएको थियो नि कोट जन्त जानलाई, त्यो फिर्ता गर्न आएको।
के भयो? ए ल ल भोलि बिहान ल्यायो भने हुन्थ्यो।
ठिकै छ, राख्नु न, भोलि भोज खान आउँछु है।
ल ल ल बाबु है त, ल ल ल ल ल ल। कोट लगाएको थियो, फिर्ता ल्याएर रहेछ। अब कोही आउँदैन, अब कोही पनि आउँदैन। फेरि को आयो? को हो? को को?
म लाइन अलि सन्चो होला जस्तो भएर।
ए हो?
धन्यवाद है।
ए ल भोलि बिहान ल्यायो भने हुन्थ्यो नि अहिले।
होइन
ल ल ल बाबु, ल ल ल ल ल ल धन्यवाद। मर्न नसकेर डाम्नु अहिले आउँछु। अब चाहिँ हुन्छ, फेरि तेल दिन आएर छ फिर्ता। अब कोही पनि आउँदैन, अब ढुक्क भयो, कोही आउँदैन। ल अब चाहिँ ठ्याक्क लाएर सिन्दुर। यसको त मैले कुन चाहिँ हो यो? ए तेरि फेरि को हो? के चाहियो फेरि? भोज त भोलि हो हजुर है।
तँलाई भोलि तँलाई केटी कहाँ छ भन्?
केटी त माइत गई, भर्खरै माइत गई।
झुटो बोल्छस्? ए केटा, केटी निकाल्छौ।
ए तेरिका होइन, ए तेरिका सिन्दुर हाल्न नि पाएको थिइनँ।
जाऊ लिएर हिँड, हिँड।
फोन पो आयो। ए दुला बाहुली गरेछन्, हामी हिँड्न लाग्यो भन्नलाई होला, यहाँ तयारी हुँदैछ। हेलो,
के हो दाइ, कुरो त अलि गडबड सुन्यो त। त्यो केटीको त पहिल्यै त अमनेसँग बिहा भएर छुटेको रे त,
त्यो त हो बाबु,
अनि के जानी जानी फसाउन खोज्या त? फोन राख्नुहोस्।
जन्ती आउने बेला भइसक्यो, यहाँ क्लियर गरेर सफा गरेर राख्नु पर्ने। यस्तो काँच जुठो भएर राम्रो हुँदैन भन्छन्।
ठिक छ। हजुर आज्ञा होस् न सम्धिज्यू।
आज्ञा साज्ञा हुनु परेको छैन मलाई। अनि सुन्नुहोस् अर्को कुरा।
खै ल्याउनुहोस् बा, म कुरा गर्छु। हेलो, के हो तपाईँहरूको पारा? पहिले घरबार बिग्रिसकेको केटीलाई मसँग बिहे गराएर मलाई फसाउन खोज्ने? एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, अब यो बिहे हुन सक्दैन, अब यो सम्बन्ध अगाडि बढ्न सक्दैन। फोन राख्नुहोस्, सरी।
दारीबा, दारीबा, के भयो दारीबा?
दीपक, हाम्री छोरीको पहिलाको घरबार बिग्रेको थाहा पाएछ, अब जन्ती नआउने रे दीपक। अब मेरी छोरी जीवनभरि एक्लै हुने भयो। मेरी छोरी जीवनभरि एक्लै हुने भए। अब मेरो छोरीलाई कसले बिहे गर्छ, कसले?
दारी भए म गर्छु निर्मलीसँग बिहे।
तपाईँ के भन्दै हुनुहुन्छ मास्टर साहब? यो
हाम्रो निर्मलीको पहिलाको घरबार बिग्रेको थाहा पाएर त्यो केटाले बिहे गर्दिनँ भने होइन, मेरो पनि त पहिलाको घरबार बिग्रेको हो नि दारीबा। यदि तपाईँहरू हुन्छ भन्नुहुन्छ भने जिन्दगीभर आफ्नो बनाउन चाहन्छु।
छोरी, मास्टर साहबको कुरो सुनिहालिस्, अब के भन्छस् त बा त?
हुन्छ बा।
ल सबैले सुन्यौ होइन? अब पिर किन गर्नु? अब उताका नआए पनि मास्टर साहबले प्रस्ताव राख्नुभयो, निर्मली नानीले नि हुन्छ भने अब किन पिर गर्नु? अनि अर्को कुरो दारी, यसरी एकल जिन्दगी बिताइराखेकाले आफ्नो राजी खुसीमा नयाँ घर बनाउन चाहन्छन् भने उनीहरूलाई नयाँ घरबार बनाइदिने हाम्रो कर्तव्य पनि हो दारी। शुभ कार्यमा किन ढिलो गर्नु?
बल्छी, यतिखेर त दारीबाको घरमा रुवा बासी होला नि एक बारको जुनीमा।
हजुर।
आइज गएर हेर्नुपर्छ।
कस्तो सायद जुर्या होला त हाम्रो। अब जन्ती पनि आफै, घर गाउँले पनि आफै। ल मास्टर साहब सिन्दुर हालौँ।
ल ल ल छिटो छिटो गरौँ।
दारी एकछिन नहेर यता।
छिटो छिटो गरौँ है, उता गरौँ, रत्तेले खेल्नुपर्छ फेरि।
अब यति भएपछि घरमा देउरानी नानी भित्रिने भइन्, मलाई पनि साथी हुने भयो, अनि अब गफ गरेर बसौँला है, फुर्सद हुन्छ नि त।
अलिक सजिलो पनि हुन्छ अब। है ल।
दिदी कथाले अर्कै मोड लिएछ।
ल जय साहब, मारे पाप पाले पुण्य, आजदेखि हजुरको हातमा सुम्पिदिए मेरो बहिनी। मैले फुल जस्तै गरेर घरमा राखेको हुर्काएको थिएँ। मेरी बहिनीकी केही कमजोरीहरू भेटियो भने पैतालामा कुल्चिएर माया गर्न नछोड्नुहोला। तिमीले पनि राम्रोसँग घर गरी खानु है बहिनी।
तपाईँ ढुक्क भएर बस्नु सेठान साहब, म एकचोटि चेतेकै छैन। म तपाईँको बहिनीलाई खुसी साथ राख्छु नि। नरौ न कालु, म तिमीलाई धेरै खुसी पारेर राख्छु के। म पनि धेरै पीडाबाट गुज्रेर आएको मान्छे हो। ती दिन सम्झिँदा त मलाई नि दुरु दुरु रुन मन लाग्छ। तर अब मैले तिमीलाई पाएँ, म धेरै खुसी छु। म त कस्तो भाग्यमानी रहेछु नि, अन्तिममा तिमी जस्तो राम्रो केटी बिहे गर्न पाएँ। मेरो साथीहरू छैनन् ती जिग्री र कक्रोच। मैले तिमी जस्तो राम्रो केटी बिहे गरेको थाहा पाएँ भने डाहाले मर्नुहुन्छ तिनीहरूलाई।
सुन्छु न,
भन्छु न,
एउटा कुरा सोधौँ?
सोध्छु न।
हजुरलाई नि मेरो सबैभन्दा धेरै मन परेको चिज चाहिँ के हो?
हजुर, मलाई त तिम्रो सबै थोक मनपर्छ, विशेष गरी तिम्रो कपाल। तिम्रो कपाल चाहिँ हो के?
ए हो र? हजुरलाई मेरो कपाल यति धेरै मन पर्यो? अब हजुरलाई मेरो कपाल यति धेरै नै मन परेको भए लाउनुहोस् न त, हजुर नै राख्नुहोस्।
अहिले बल्छी पैसाका बिहा गर्ने माना बन्न पुग्याएर कतार बिहा गरेपछि पुग्दैन। हुन्छ नि एउटा तरिका।
ल अब
बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो।
ल बल्छी सिन्दुर हाल्दो।
ल बल्छी मेरो मृत्युले अब यो सदरमुकामको एउटा घरको लाल पूजा पठाइसिया। यो चाहिँ अब दाइजो भने पनि जे भने पनि यही हो भनेर सम्झेर आजदेखि छोरीलाई मारे पाप पाले पुण्य भनेर।
ल है बल्छी बधाई छ, ल बधाई छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनो हरि।
जे होस् तपाईँले पुण्यको काम गर्नुभयो, बुढेसकालमा भयो भने बिहा चाहिँ भयो।
चुप लाग्नुहोस्, उहाँहरूको मन मिलेपछि म के गरौँ त?
ल अब बेहुलीलाई भित्र लिएर गएर लुगा फेरेर अनि सिन्दुर हाल्ने र स्वयम्वर गर्ने काम हुन्छ। ल
छिटो छिटो लगिहाल्नु भित्र, बिहा सकेर ध्यान जन्त बाह्र खानु पर्छ त फेरि।
होस् मिस्टर नबोल्ने हान्ने छोराले के हान्ने?
कताबाट गयो त रे? बुढेसकालमा बिहा गर्नु पाए त स्वाद पो हुन्थ्यो के रे?
तपाईँलाई पनि स्वाद चाख्न मन लागेको छ?
पाए त चाख्नुहुन्थ्यो के रे? हो, गलगडे बालो गलगडे बाले गर्छ। गलगडे बाले के गर्छन् त भन्दा बुढेसकालमा जिस्केर बस्ने काम गर्छन्।
ए पण्डित बा, अलि फास्ट ट्र्याकबाट जान मिल्दैन?
छिटो भइसकेको छ, सिद्धिसक्यो। अब बेहुलीले लुगा फेर्ने अनि लुगा फेरेर सिन्दुर हालेर लिएर जाने।
मलाई त त्यस्तै हो थियो, बाला चाहिँ हतार भइसक्यो। ल ल छिटो भन्नु पर्यो। ए बा, हाम्रो 5 स्टार त पुरै प्याक छ, बिहे त गऱ्यौ, अब के गर्ने?
के गर्ने के गर्ने, अब बुढी पकाउने बुढो खाने, बुढो पकाउने बुढी खाने, अनि पिँढिया बस्ने हो, जोडा गफ गर्ने हो, अरू त बुढेसकालमा के गर्न सकिन्छ?
अनि हनीमुन चाहिँ?
हनीमुन भने चाहिँ के हो?
हनीमुन भने थाहा छैन? मेरो बिहे गर न अनि थाहा पाइहाल्छौ।
त्यहाँ मलाई मुरली बाँसेले केही पनि थाहा छैन तँलाई। यो नरनाची झुइले किन कसरी र के को लागि बिहे गरे भन्ने कुरो मलाई मात्रै थाहा छ। चुलाएर बस अहिले।
ए चुप लाएर मात्रै बस्ने? ल ल।
लौ न नि, म त बर्बाद भएँ, बित्यास भएँ। मैले सुन ती फुकालेर राखेको एकैछिनमा सुन गायब भयो।
कसरी हरायो सुन?
कसरी हराउनु नि, लुगा फेर्दै थिएँ, यसो साइडमा राखेँ, एकैछिन आँखा झिमिक्क गरेको छैन।
सुन जस्ता चिज अलिक गतिले सँगै राख्नु पर्दैन।
को आयो त यो चोर चाहिँ को आएको थियो त अघि? तपाईँले याद गर्नुपर्ने, हेर्नु।
यो बाबा
होइन, चोरभित्र हुन सक्छ।
अब सुन हराइगएछ, उता भटेरमा 1.5 पाथी नुन खर्च भएको छ, त्यता जोगाउनुतिर हिँडेको।
म यो बिहे गर्दिनँ, क्यान्सल।
ए बा, बिहे क्यान्सल किन?
त्यही सुनको लागि बिहे गरेको थिएँ, सुनै हरायो।
ए सुनको लागि बिहा गरेको? मैले त तपाईँ साह्रै राम्रो मान्छे, मनको पनि राम्रो मान्छे भन्ठानेको थिएँ, आखिर होइन रहेछ। तपाईँले आफ्नो औकात देखाउनु भएन। तपाईँ मनको राम्रो होइन, धनको लोभी पापी हुनुहुँदो रहेछ। मसँग तिम्रो पुरा खानदान किन्न सक्ने सम्पत्ति छ। के हेरिरहे? खुर्क गइहाल।
जानुस् त बरु, हामी आफै जान्छ भनिराख्नु पर्छ नि। महाराज सानो चाहियो।
जाउँ के रे? बिहानै भाँडेपछि के बसाइ गर।
उल्टाउनु पर्छ, उल्टो भइरहेको छ।
दुलालाई बोलाउनु पर्छ, दुलालाई बोलाउनु परेको छ, दुला छिटो बोलाएर ल्याउनुहोस्।
बोलाउनु पर्दैन। आए आए। पण्डितजी, हाम्रो जोडी सुहाएको छ नि त।
फिटिकै सुहाउँदैन। यस्तो भजन कीर्तन गर्ने उमेरमा यस्तो कलकलाउँदी बिहा गर्न लाज लाग्दैन?
म किन भजन कीर्तन गरेर बस्ने, तिमी नै बस न। अब सोच्दा निमा, त्यो शिव शर्माले 7 वर्षको गोमालाई बिहे गरेर हुने, मैले चाहिँ नहुने। अब यहाँ सबको कुरा सुन्न थाल्यो भने मेरो यहाँ बिहे होइन, घाटमा लानुपर्ने हुन्छ। ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्।
मङ्गलम भगवान विष्णु मङ्गलम
भाषा बन्द गर, यो बिहे हुन सक्दैन। प्रेमनाथ, यो बिहे हुन सक्दैन।
उल्टो सुल्टो म केही जान्दिनँ। के तपाईँ केटीको बाउ?
को बाउ? कसको बाउ? यिनको बिहेले पाइसक्यो दिलमा घाउ। प्रेम कुमारी, मन यता बिहा उता। बोल प्रेम कुमारी बोल, तिमी चुप लागेर बस्न मिल्दैन। यहाँ तीनजनाको जीवनको सवाल छ।
अब के गर्नु, तन मनले मात्र नहुने रहेछ, धन चाहिने रहेछ। माफ गर्नु होला है, यो जुनीमा चाहिँ तपाईँको हुन सकिनँ।
धोका, ठुलो धोका।
अब यो झ्याल ढोकाको कुरा छोडिदिउँ। अब हामी दुईजना बिहे गर्न राजी, बिचमा यो किन पाजी? ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्। बसौँ बसौँ। ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्।
यो बिहेमा हुन दिन्न, धन्न समयमा आइपुगेको छु, नत्र सिधो हालेको भए लामा भन्नु पर्थ्यो तिमीलाई।
बाउले बिहा गरेपछि आमा नभने गर्लफ्रेन्ड बन्छस् त, घाँस खाने होइन त।
त्यही त, चुप लाग्यो सबै। छि, तपाईँलाई त ससुराबा भन्न पनि घिन लागिसक्यो।
पोथी बासेको मलाई मन पर्दैन बुहारी। मेरो एक्लो जीवनमा कोही सहारा बन्न आउँदा तिमीहरू देखिसकेनौ होइन त। मेरो भावना बुझ्नु पर्दैन तिमीहरूले।
अनि मेरो भावना तिमीले बुझ्नु पर्दैन। अनि उसले ए के हेरेको तान्न दिएर बाउलाई लैजा।
नगर न, बिहे हुन देऊ न, बिहे गरेपछि जाउला कि।
ल विवाह सम्पन्न भयो, अब बेहुली अन्माय हुन्छ।
ए च्वाचे, अब छोरी अन्माउने बेला भयो। यसो गर, तँ छोरीलाई बोकेर जग्गे घुमा, म ज्वाइँलाई बोकेर जग्गे घुमाउँछु। ल ज्वाइँ साहब आउनु आउनु, अन्माउने। ए बाजा।
सम्झिज्यू, त्यो बुढोले बेहुलो त भगायो त कहाँ लग्यो? जाउँ न हिँड्नुहोस्।
ए
ओइ, तँ यहाँबाट भाग्छस् कि म तेरो निर्मम हत्या गरिदिउँ? हँ, भाग्छस्? यसै गरी अर्काको प्रेमिका बिहे गर्ने दुईजना बेहुलालाई मैले निर्मम हत्या गरिदिइसकेको छु। ती त झन् यत्र यत्र ज्यान भएका थिए। तँ मुलालाई त म मुला निमोठी यसरी निमोठी दिन्छु।
भाग्छस् भाग्दैनस्? भित्तीको काम त गरेँ नि मैले, होइन?
हो पण्डित, मन्त्र एकदमै फास्ट पढ है, हामीसँग टाइम छैन।
हजुर हस् हस्। मङ्गलम भगवान विष्णु
ए बन्दुक निकाल्नु पर्यो हो फेरि।
हेरिबक्स न हजुर, मलाई त झन्डै मारे नि।